हजुर नमस्कार। आज के भयो बैठकमा, के छ, के निर्णय भएको छ?
निर्णय हुन बाँकी छ। देशभरिबाट आउनुभा केन्द्रीय कमिटी सदस्यहरूको राय सुनिसकेर अहिले स्थायी कमिटी फेरि बसेको छ। माधव झलनाथ समूह विचार समूहको स्थायी कमिटी अहिले बसिरहेको छ। तर सबै देशभरिको केन्द्रीय सदस्यज्यूहरूको एकै स्वर छ। आफू प्रधानमन्त्री बन्नका निम्ति जसरी कमरेड केपी शर्मा ओलीले नेकपा गठन गर्नुभयो, नेकपाको विघटन गर्नुभयो, पुस 5 मा प्रतिनिधि सभा जुन संविधानमै नभएको कुरा गर्नुभयो, जसरी जेठ 6 मा नेकपा पछि पनि 121 जना एमालेको प्रतिनिधि सभा सांसदहरूको मूल्याङ्कनै नगरी मलाई मार्ग प्रशस्त गर्छु, मलाई कसैको बहुमत चाहिँदैन, म थाके भनेर जानुभयो, त्यो भनेको प्रतिगमन नै हो। एमालेको 9 महाधिवेशन पछिका केन्द्रीय सदस्यहरूले कमरेड केपी शर्मा ओली प्रतिगमनकारी भएका कारणले उहाँलाई अब अध्यक्ष मानेर जान सकिन्न भन्ने एकै स्वरमा उठेको छ। एक। दुई, उहाँले आफ्नो मनले या अलहडपनले जसरी पार्टीको नेकपा बनाएपछि एमालेका नेता कार्यकर्ता तल तलको सङ्गठनको साथीहरूलाई छेद विच्छेद बनाउनु भएको छ, यो सबैको जिम्मा लिखित रूपले लिनुपर्छ। अर्को 2007 साल, 17 साल, 39 साल हुँदै 59 मा आएर अन्तरिम संविधान र संविधान जारी गरेका यो 17,000 मान्छे मात्रै होइन, यो देशमा सुखानीको आन्दोलन, नेपाल देशमा रहेको विभिन्न आन्दोलनको बेला जसरी नेपालमा शहीदहरूले आफ्नो आत्मसमर्पण आत्मसात गरे, आफ्नो आत्म के अरे देवसान भयो उहाँहरूको, यो चिजको मूल्याङ्कन गर्न नसकेर नेपाल सङ्घीयतामा पहिलो संरचनामा गएको बेलाको 2/3 बहुमतको सरकार 7वटा प्रदेशमा, 6वटा प्रदेशमा हाम्रो मुख्यमन्त्रीहरू र सङ्घमा 2/3 बहुमत बचाउन नसकेकोले उहाँ दूरदर्शी नेता पनि होइन, उहाँ अयोग्य हो भन्ने प्रमाणित भयो भन्ने एकै स्वरमा उठेका कारणले अब उहाँलाई अध्यक्ष मानेर यही हालतमा जान सकिँदैन भन्ने उठेको छ।
तपाईँहरूको एकतामा जस्तो कि महाधिवेशनसम्म पर्खेर त्यसपछि जाँदाखेरि सम्भावना कस्तो देख्नु भएको छ?
महाधिवेशनको कुरा गर्नुहुन्छ भने साँच्चै मेरो देशको निर्वाचन आयोग यदि कमजोर भइदिएन भने, निर्वाचन आयोगले आफ्नो अधिकार प्रयोग गर्नुभयो भने 71 साउन असाढको 31 गते निर्वाचन फाइनल भएको एमाले आजका दिनमा खोज्न जानुहुन्छ भने त्यो अवैधानिक भइसकेको छ। किनभने निर्वाचन आयोगले बीचमा नेकपा भएको 3 वर्ष मान्दैन। किन मान्दैन भने या त त्यो अधिवेशन भइसकेको हुनुपर्थ्यो या एमालेको दिन गन्ने हो भने हामी एमालेको अध्यक्ष पनि अवैधानिक र पार्टी पनि अवैधानिक भइसकेको छ। त्यसैले एमाले खोज्न जानुपर्ने अवस्थामा छ। अनि यहाँले भन्नुभएको विषय 4-5 जना शीर्ष नेताको व्यवस्थापनको होइन, विषय माधव कुमार नेपाल र केपी शर्मा ओलीको होइन। यो बीचमा विचारको स्खलन जो आएको छ, नेकपा भन्दा नेकपाका 203 केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनहरू र नेपाल एमालेमा आबद्ध 7 लाख सङ्गठित सदस्य जो छिन्न भिन्न भएको छ, त्यो कुरालाई जुरुक्क उठाउनु पर्ने अब नेतृत्व चाहिएको छ। किनभने जो किसिमको हिजो अस्ति काठमाडौँ जिल्ला कमिटीको मिटिङमा बसेर जसरी लाल गद्दार, जसरी देशद्रोही भन्नुभयो र मन्त्रीसम्म भइसकेका केही युवा नेताहरूले वरिष्ठ नेतालाई कारवाही गर्छु भन्ने, समकक्षी नेतालाई सुदूरपश्चिमको केटो देख्छु भन्ने, बालुवाटारमा हुँदा लेडी डाइनाको जस्तो गराउँछु भन्ने नेतालाई कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट आचरणले नेता मानेर जान सकिँदै सकिन्न। त्यसैले यदि एमालेलाई एकजुट राख्ने हो भने साँच्चै नेपाललाई पश्चिम बङ्गालमा भएको कम्युनिस्टको जस्तो आन्दोलन बनाउने होइन भने यावत कुराहरू दस्तावेजीकरण गरेर कमरेड केपी शर्मा ओली जानुहुन्छ भने एकता सम्भव छ र फेरि पनि जान सक्छौँ भन्ने कुरा उठेको छ।
आम नागरिकको धारणा छ कि तपाईँहरूको यो जुङ्गाको खेल भइरहेको छ, शीर्षस्थ नेताहरूको लडाइँमा तपाईँहरू गोरुको जुदाई बाछाको मिचाइ भन्ने जस्तो भएको छ, दोस्रो पुस्ता र तपाईँहरू जस्तोको नेताहरूको भन्ने कुरा आइराखेको छ, के भन्नुहुन्छ?
आम नागरिकलाई म हार्दिक अभिवादन र अभिनन्दन गर्न चाहन्छु आजको दिनमा, किनभने यो देशको राजनीतिक एउटा ठुलो खाड, राजनीतिक र संविधान ठुलो दुर्घटनाबाट बचाएर ल्याउनका निम्ति पुस 5 गतेपछि नेकपाले कमरेड प्रचण्ड, पुष्पकमल दाहाल र माधव कमरेडले उठाएको झन्डामा र जेठ 8 पछि कमरेड झलनाथ र माधव समूहले उठाएको झन्डामा जसरी मिडियाले, नागरिक आन्दोलनले, बुद्धिजीवीले, सम्पूर्ण नेपालीहरूले जसरी सहयोग गरिदिनु भयो नि, हार्दिक सम्मान र सलाम गर्न चाहन्छु म। त्यो किनभने यो संविधान जनताले जारी गरेको संविधान हो, जसमा महिला, मुस्लिम, दलित, पछाडि परेको वर्ग, भूगोल सबैलाई समेटेर जारी गरिएको थियो। यो चिजलाई कल्पनै नगरेर, यो चिजलाई विवेकै नपुर्याएर जसरी मेरो पार्टीको अध्यक्ष निवर्तमान प्रधानमन्त्रीले जानुभयो नि, त्यो गर्नका लागि निम्ति मेरो अनुरोध छ नेपाली जनताहरूलाई, यो बेला 6682 वडाको जनप्रतिनिधिहरूले एकदम सक्रियताका साथ किन लाग्दिनुहोस् भने हामीले सङ्घीयता बचाइरहँदा, हामीले राष्ट्र र राष्ट्रियताका निम्ति अदालत गएर हस्ताक्षर गरिरहँदा आज हाम्रो देशको एयरपोर्टमा खाडी मुलुकबाट 52 जना बितिरहँदा 22 जनाको युवाहरूको लास आइपुगेको छ। युवाहरू हातमा डिग्री लिनुभएको छ, छोरा या छोरीहरू जबलेस भएर बसिरहनु भएको छ। त्यसैले अब हाम्रो काम यो देशलाई कसरी कृषिको सबैभन्दा राम्रो बनाउने, यो देशलाई प्राकृतिक स्रोतमा अब्बल कसरी बनाउने, यो देशको जलस्रोतलाई कसरी अब्बल बनाउने भन्ने एजेन्डामा लाग्नुपर्ने बेला, विश्व कोरोनाको महामारीले थला परेको बेला, नेपाल पनि अछुत नभएको बेला मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीले चुनाव तोक्नुभयो। किन तोक्नुभयो भने उहाँलाई यो संविधान पनि चाहिएको छैन, यो पार्टी एकता पनि चाहिएको छैन। उहाँले नितान्त कुण्ठा बोकेर गुटबन्दीको चरम सीमामा लागेर सरकार पनि गुटबन्दीले ढाल्नुभयो र पार्टी पनि छेदविच्छेद गर्नुभयो। त्यसैले अनुरोध छ, अलिकता दुःख भएको छ नेपाली जनतालाई। हिजो पनि आज पनि भ्याक्सिन हामीले, म त डडेलधुरा इन्डियाको बोर्डरको मान्छे, कोरोनाको महामारी भइरहेको बेला पनि रोजगारीका निम्ति मेरो ठाउँको जनताहरू पारी इन्डियामा 100 रुपियाँ 200 रुपियाँ कमाउन जानुपर्छ। अर्को घटना भन्नुभयो यहाँले, दार्चुलाको जुन तुइनको घटना छ, साह्रै पीडा भएको छ मलाई। किन भएको छ भन्नुहुन्छ भने हाम्रो राज्य हामीले ल्याएको सङ्घीयताले, हामीले बचाएको संविधानले कहीँ छुँदैन रहेछ दार्चुलाको तुइनबाट झरेर मृत्यु हुने त्यो धामीलाई होइन। यस्ता अन्तर्राष्ट्रिय स्तरमा जुरुक्कै उठाउनु पर्ने कुरा जब उच्च स्तरको वार्ता गर्दैनौँ हामी। म गोविन्द गौतमलाई सम्झिरहेको छु, कञ्चनपुरमा सेम यस्तै खाले घटना गोली हानेर हत्या गरेर बोर्डर एरियामा हुने घटनाका निम्ति अब देश कता जाने त भनेको बेला मेरो पार्टीको अध्यक्षले गैर जिम्मेवार किसिमले ऋण, हामीले संविधानकै चुनाव दुई पटक गऱ्यौँ, सङ्घीयताको चुनाव दुई पटक गऱ्यौँ, त्योसम्म बिर्सिएर कोरोनाले थला परेको जनतालाई चुनाव गर्न लाग्छु भन्ने कुरा कति गैर जिम्मेवार हो। त्यसैले आम जनताले बुझिदिनुहोस् र हामीले गरेका कुरामा फेरि एकपटक हातेमालो गरिदिनुहोस्। साँच्चै अहिले हामी जसरी अगाडि बढेका छौँ, यो देशलाई जुरुक्कै उठाउने कोसिसमा छौँ। यद्यपि यहाँले भने झैँ हामीले यस्तो गरिरहँदा पार्टीको बरखिलाफ लाग्छ, तर राष्ट्र, राष्ट्रियता र भौगोलिक अखण्डता बचाउन यो संविधानका निम्ति हामी अदालतमा गयौँ। 76(5) अनुसार हामीले फरक पार्टीको भए पनि प्रतिनिधि सभाको एउटा सांसदलाई जसरी मत दियौँ, राजनीतिकमा नैतिकताको खडेरी परेको बेला सर्वोच्चले हाम्रो संविधान बचाइदिएको छ। म सर्वोच्चलाई हार्दिक आभार र अभिनन्दन गर्न चाहन्छु।